हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको, परम पावन हरिहर क्षेत्रमा बसेर भगवान श्री हरिका गुणानुवाद गर्नको लागि हामीहरू नित्य स्वाध्यायमा अध्यात्म रामायण जस्तो पावन ग्रन्थलाई श्रवण गरिरहेका छौँ। नित्य स्वाध्यायको सामर्थ्य हामी सबैले बुझ्नुपर्दछ। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, द्रव्य यज्ञ भन्दा पनि यो ज्ञान यज्ञ श्रेष्ठ हुन्छ भनेर। सबैभन्दा ठुलो यज्ञ भनेको ज्ञान यज्ञ हो। ज्ञान प्राप्त गर्नको लागि नित्य स्वाध्यायको अत्यधिक आवश्यकता छ भन्ने जानेर राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले 2045 सालदेखि नै यसरी नित्य स्वाध्यायको आरम्भ गरिदिनु भएको थियो। र यहाँ विशेष प्रकारका विद्वानहरू, म त त्यो बेला सानै थिएँ, पढ्दै थिएँ, त्यो बेलादेखि नै यहाँ नित्य स्वाध्याय चलिरहन्छ। हजुरहरूले नित्य स्वाध्याय सधैँ श्रवण गरिराख्नु भएको छ। यसलाई हामीले युट्युब तथा फेसबुकको माध्यमद्वारा सामाजिक सञ्जालमा पनि जोडेका छौँ। देश विदेशमा रहनुभएका सबैले नित्य स्वाध्यायलाई बुझुन् जानुन् भन्नको लागि। तसर्थ आउनुहोस्, अब यो नित्य स्वाध्यायको हामी चिन्तन गरौँ। भगवानले गीतामा भन्नुभएको छ कि श्रेयान द्रव्यमयाज यज्ञात ज्ञान यज्ञ परन्तप। धेरै प्रकारका यज्ञहरू गरिन्छ, ती सबै यज्ञहरूको फल भनेको के हो? ज्ञान यज्ञ हो। ज्ञान यज्ञमा बसेर आफ्नो चिन्तन गर्न सकिएको छ भने अरू कर्म गरेको, अरू यज्ञ गरेको फल भयो, नत्र भएन। विश्वक्सेन कथासु नोत्पादयत यदि रतिम श्रम एव हि केवलम। यदि आफूमा प्रीति भएन भने मत्कथा श्रवणादौ वा यावान प्रीति न जायते, त्यो बेलासम्म यज्ञ गर्ने हो, द्रव्य यज्ञ, धेरै प्रकारका यज्ञहरू बताइएको छ। कुन बेलासम्म? जुन बेलासम्म आफ्नो कथा सुन्ने इच्छा हुँदैन। मत कथा भनेको आफ्नो कथा। जुन दिन आफ्नो कथा सुन्ने इच्छा भयो भने त्यो दिन मान्नुपर्दछ मैले आजसम्म गरेको गङ्गा स्नान, आजसम्म गरेको पूजापाठ, आजसम्म गरेको जति पनि यज्ञहरू छन् ती यज्ञहरू सफल भए के मान्नुपर्दछ। यदि आफ्नो चिन्तन गर्ने अझै इच्छा भएको छैन, अझ पनि विषयमा आसक्त भइरहेका छौँ भने हामीले गरेको तपस्या, हामीले गरेको तीर्थयात्रा, हामीले गरेको यज्ञ आदि निष्फल भए। श्रम एव हि केवलम भन्दछ। तसर्थ अपिचेदसि पापेभ्य सर्वेभ्य पापकृत्तम सर्वं ज्ञान प्लवेनैव वृजिनं सन्तरिष्यति। भगवान गीतामा भन्नुहुन्छ नि, तिमी पापी भन्दा पनि पापी छौ, सत्कर्म गरेका छैनौ, तर ज्ञान यज्ञमा बसेर ज्ञानलाई प्राप्त गरेका छौ भने तिमी राम्रा हौ। तिमीले ठुलो समुद्र सागर पनि सजिलैसित पार गर्न सक्दछौ, तर्न सक्दछौ। यदि ठुला ठुला यज्ञ त गरेको छ तर ज्ञान यज्ञमा रमाएको छैन, आफूलाई ज्ञान यज्ञमा राखेर समर्पित आफ्नो चिन्तन गरेको छैन भने तिनले यज्ञ गरेको सफल मानिँदैन। त्यही भएर दिने दिने तु वेदान्त इत्यादि प्रकारले वेदान्तले चिन्तन गर्छ। प्रतिदिन वेदान्तको श्रवण गर्नुहोस् है। अलिकति पनि समय तपाईँले अवसर दिनुभयो भने, वेदान्तको चिन्तन गर्नु भएन भने यी कामादिले नजाने के हो के बनाइदिन्छन्, हामीलाई नराम्रा वासनाहरू बनाइदिन्छन्। अन्त वासनाको अनुरूप हामी के हो के हो भन्नुपर्दछ। त्यही भएर रात दिन कसो चिन्तन गर्नुहोस्, म पूर्ण हुँ, म सद्घन हुँ, म चितघन हुँ भनेर चिन्तन गर्नु पर्यो कि म बुहारी हुँ, म सासू हुँ, म ससुर हुँ भनेर चिन्तन गर्नुभन्दा के चिन्तन गर्नुहोस्, म पूर्ण हुँ, ब्रह्म हुँ भनेर चिन्तन गर्न सक्नुहोस् भन्नको लागि यो नित्य स्वाध्याय हो। हामीले चिन्तन त गरेका छौँ सधैँ, होइन? म यो हुँ, म ससुरो हुँ, म सासू हुँ, म बुहारी हुँ, उनको मामा हुँ, माइजू हुँ, यस प्रकारको चिन्तन भएको छ। अब के चिन्तन गर्ने हो? भाववृत्त्या हि भावोयम, शून्यवृत्त्या हि शून्यता, पूर्णवृत्त्या हि पूर्णोहम, तस्मात् पूर्णत्वम अभ्यसेत। भगवान शङ्कराचार्य अपरोक्षानुभूतिमा भन्नुहुन्छ क्या। भावको चिन्तन गर्नुभएको छ भने मतलब म ससुरो हुँ, ससुरो हुँ, ससुरो हुँ भनेर चिन्तन गर्नुभएको छ भने फेरि ससुरो भएर उत्पन्न हुनुपर्दछ। जसको चिन्तन हुन्छ त्यही बनिन्छ। हिजो मैले पावन प्रसङ्ग श्रवण गराएको थिएँ नि, भगवान शङ्कर कस्तो हुनुपर्ने थियो ल भनिदिनुहोस् त। किन? तमोगुणी भएको हुनाले होइन? भगवान शङ्कर तमोगुणी भएको हुनाले कालो हुनुपर्ने थियो, तर भगवान शङ्कर कस्तो हुनुहुन्छ नि? किन हुनुभएको ल आज रहस्य बताइदिनुहोस्। दिन रात भगवान विष्णु सेता विष्णुको चिन्तन गर्नुहुन्छ, त्यही भएर भगवान शङ्कर कस्तो हुनुभयो? सेतो हुनुभयो। अनि भगवान विष्णु सत्वगुणी हुनुहुन्छ, सत्वगुणको स्वरूप के हो नि? सेतो हो। त्यही भएर भगवान विष्णु कस्तो हुनुपर्ने थियो? सेतो हुनुपर्ने थियो, तर कस्तो हुनुहुन्छ नि? कालो हुनुहुन्छ। त्यसलाई हामीले निलो पनि भन्दछौँ। संस्कृतमा निलो भनेको कालोलाई पनि भन्दछौँ। हजुरहरूले आजभोलि निलो भन्नुहुन्छ, निलोलाई पनि भन्नुहुन्छ, कालो हुनुहुन्छ। नीलाम्बुजस्य भन्यौँ हामी, कृष्ण नाम नै दियौँ के, कृष्ण भनेको कालो भनेको होइन। किन हो नि? रात दिन त्यो परमात्माले भगवान शङ्करको ध्यान गरेर बस्नुहुन्छ। अर्थात् जसको चिन्तन गरेका छौँ त्यस्तै भइदो रहेछ कि रहेनछ? हो। हामीले यदि म ससुर हुँ, म ससुर हुँ, म मानव हुँ, म ब्राह्मण हुँ, म क्षेत्रीय हुँ, म वैश्य हुँ, म आइमे हुँ, म लौन मान्छे हुँ, म केटो हुँ इत्यादि प्रकारले चिन्तन गर्नुभयो भने पनि त त्यही भन्नुपर्छ होला। अब यहाँ बसेर के गर्ने हो भने म ससुरो पनि होइन, म ब्राह्मण पनि होइन, म क्षेत्रीय पनि होइन, म वैश्य शूद्र त हुँदै होइन, वानप्रस्थी गृहस्थ सन्यासी त म हुँदै होइन, म त निज बोध रूप, म त ज्ञान स्वरूप हुँ, म पूर्ण हुँ म भनेर चिन्तन गर्न सक्नुहोस् भन्नको लागि नै यो नित्य स्वाध्याय सुरु भएको हो कि। मैले पनि यस्तै चरित्रको मात्रै चिन्तन गरेँ भने होइन, कथा लगाएको भन्दा फरक हुँदैन कि भनेर म यस्ता चिन्तन पनि गरिराख्दछु। गाह्रो लाग्दछ, यो नआए हुन्थ्यो, चरित्र आए हुन्थ्यो, अब के हुँदैछ यो सुन्न पाए हुन्थ्यो भन्ने मन छ। तर म त्यो चरित्रको बहानाले हजुरलाई बोलाउँछु, भोलि यस्ता यस्ता चरित्रहरू आउँदैछन् है, भोलिको पावन प्रसङ्ग छ है भनेर अनि यी ज्ञानहरू पछि काम गर्छु। हो, अस्तु। हिजो शुक जो रावणका दूत बनेर गएका थिए, उनले सुग्रीवलाई भड्काउने काम गर्दछन्। यही पावन प्रसङ्ग सुनेका थियौँ। कसले गएर? शुकले, जो रावणका दूत थिए, रावणको साथमा बसेका थिए। रावणले वेद पाठ गरेको बडा भक्तिभावसित सुन्दथे। ती शुक गएर रावणको समाचार लिएर सुग्रीवलाई गएर भन्न थाले, हे सुग्रीव, रावणले तिमीसित अत्यधिक प्रेम गर्दछन्, त्यही भएर तिमीलाई मार्न चाहँदैनन्। रावणले रामकी सीतालाई हरण गरेर ल्याएका हुन्, तिम्रो त केही बिगारेका होइनन्, तिमी किन आएका छौ, तिमी जाऊ भनेर शुकले आकाशमा बसेर यसरी उपदेश दिइरहेको थियो। त्यही बेलामा बाँदरहरूले उफ्रेर गएर शुकलाई समातेर न्याक्क र झ्याक्क पारे, नङले, दाँतले अनि मुठीले हान्न थाले। मर्चुकी झैँ भएपछि शुकले प्रार्थना गरेको छ, हे भगवान राम, हजुर कता हुनुहुन्छ, मलाई यिनीहरूले मार्दैछन्, मलाई बचाउनुहोस् भन्ने सुन्ने बित्तिकै भगवान राम दुकुर्दै आउनुभयो। किनकि भगवानले अरू सबै सुन्न सक्नुहुन्छ, मलाई त्राही माम रक्ष माम भनेर कसैले सान्निध्यमा आएको छन् त्यो सुन्नै सक्नुहुन्न, उहाँको स्वभावै छैन कि। वीर भन्दा वीर पुरुषहरूमा पनि एउटा कमजोरी हुन्छ कि उनीहरूले आफ्ना आमा, आफ्नी बहिनी, आफ्नी धर्मपत्नीका आँखामा आँसु देख्न सक्दैनन्। ठुला ठुला शस्त्र योद्धा हुन्छन्, ठुला ठुला परास्त गरिदिन्छन्, तर यी स्त्रीहरूबाट आँसु बगेको छ भने उनी आफू हार्दछन्। त्यस्तै प्रकारले भगवान रामले सबै सहन गर्न सक्नुहुन्छ, तर कसैले हे भगवान राम मेरो उद्धार गर्नुहोस् भन्दै गयो भने भगवान हम्फाल्दै आउनु भएर ती बाँदरहरूबाट शुकलाई बचाउनु भएको थियो। शुक फुत्किएर आकाशमा गएर भन्दछ, हे सुग्रीव, म जाँदैछु, अब रावणलाई के सूचना पठाउने हो भन भन्दा सुग्रीवले भनेका थिए, अर्काकी स्त्रीलाई हरण गर्ने मेरै दाईलाई त मैले छोडेको थिइनँ भने तिमी त राक्षसा धम हौ। यदि सुरक्षित रहन चाहन्छौ, बच्न चाहन्छौ भने सीतालाई ल्याएर समर्पण गर, नत्र भने मर्न तयारी बन। यही समाचार छ, गएर भनिदेऊ भनेपछि शुक गएका छन् समाचार लिएर, अनि सबै समाचार बताउँदछन्, हे रावण, लड्ने जस्तो स्थिति रहेनछ। हाम्रो सेना भनेको त जुनकिरी जस्तो रहेछ, अनि रामको सेना भनेको त सूर्य जस्तो रहेछ। सूर्यले जुनकिरीसित लडेर कहीँ पार पाउला र? त्यही भएर धेरै अभिमान नगर, छोड, जाऊ सीतालाई समर्पण गर भनेर सम्झाएपछि रावण अझ क्रुद्ध हुन्छ। तँलाई फट्टा मेरै खान्छस् अनि मलाई नै यसरी उपदेश दिन्छस् भनेर क्रुद्ध भएको छ। त्यसपछि शुकलाई लाग्दछ, मैले दिव्य उपदेश दिनुपर्दछ रावणलाई। मैले खाएको छु भने केही त तिर्नु पर्यो नि, मसित उपदेश छ, ज्ञान छ, म ज्ञान दिन्छु भनेर रावणलाई ज्ञान दिने प्रयास गरिरहेका छन्। रावणले ज्ञान लिने प्रयास गरेको छैन। यसैको संवादमा हामी हिजो अड्किएका थियौँ। कसले ज्ञान दिने प्रयास गरेको छ? शुकले, होइन? यी शुक भागवतकै शुक जस्ता मान्नुहोस् क्या, उनले पनि ज्ञान दिनको लागि हम्फाल्दै आएका छन्, खोज्दै आएका छन्, परीक्षित कता छन्, मैले ज्ञान दिनु पर्यो भनेर। परीक्षित अरूलाई खोज्दै हिँडेका हुन्, शुकलाई खोज्दै हिँडेका होइनन्। अरू सबैलाई सोध्दै हिँड्दछन्, म 7 दिनमा मर्दैछु, मलाई के गरौँ, मैले के गरौँ भन्दा कसैले उपाय भेट्टाएनन्। गङ्गा तीरमा बसेका थिए सबै, त्यही बेलामा शुकजी महाराज आउनुभयो ज्ञान दिनको लागि। त्यस्तै प्रकारले शुकले पनि यहाँ रावणलाई विशेष प्रकारको उपदेश दिने तयारी गरिरहेका छन्। रामो न मानुष साक्षात् आदि नारायण पर, सीताम साक्षात् जगत हेतुश्चित शक्तिर जगदात्मिका। हे रावण, यो युद्धकाण्डको चतुर्थ सर्गको 40 नम्बरको श्लोक। राम कस्तो हुनुहुन्छ? साक्षात् नारायण हो। सीता भनेकी यो जगत बनाउने वाली शक्ति हुन्। भगवान राम पहिला पनि चिन्तन आइरहेको थियो, केही गर्नु हुँदैन उहाँले। सृष्टि गर्ने पनि परमात्मा होइन, उहाँको सन्निधि मात्रेण, तस्य सन्निधि मात्रेण, म रामजीको सन्निधिले सबै काम गर्ने मैले नै हो भनेर भगवतीले भन्नुभएको थियो कि पहिला। रावणको वध गरेको नि मैले हुँ, सीताको पाणी ग्रहण गरेको नि मैले नै हो, सीताको हरण गरेको पनि मैले नै हो, सीताको खोजी गरेको पनि मैले नै हो, तर रामजीको सान्निध्यले मैले नै सबै काम गर्दछु भनेर पहिला सीताले हनुमानजीलाई उपदेश दिनुभएको थियो। त्यस्तै प्रकारले यहाँ शुकले भन्दछन्, सबै गर्ने भनेकी सीता हुन्, यी जगत हेतु हुन्, जगतको कारण हो। त्यसलाई वेदान्तको भाषामा भन्ने हो भने परिणामी कारण हो कि एउटा उपादान कारण हुन्छ, एउटा निमित्त कारण हुन्छ। घैँटो बनेको देख्नुभएको छ? घैँटो बन्ने बेलामा एउटा माटो चाहिन्छ, अर्को बनाउनेवाला चाहिन्छ, दुईटा व्यक्ति चाहिन्छन् कि। माटोले घैँटो बनाएको मात्रै होइन, माटो घैँटो बनेको पनि हो क्या। बुझ्नुभयो? माटोले घैँटो बनाएको मात्रै होइन, के हो? माटो घैँटो बनेको पनि हो। कुमालले घैँटो बनाएको, कुमाल घैँटो बनेको होइन। अन्तर बुझ्नुभयो? कुमालले घैँटो बनाएको हो, कुमाल घैँटो बनेको होइन। अनि माटोले के हो नि? घैँटो बनाएको पनि हो, बनेको पनि हो। जसले बनाएको पनि हो, बनेको पनि हो, त्यसलाई भन्दछन् उपादान कारण। अनि जसले बनाएको मात्रै हो, बनेको होइन, त्यसलाई भन्दछन् निमित्त कारण। बुझ्नुभयो? उपादान कारण कसलाई भन्दा रहेछन्?
जसले बनाएको पनि हो अनि बनेको पनि हो। अनि परमात्माले के गर्नुभएको? बनाउनु भएको हो, बन्नु भएको होइन। तसर्थ हामीले अद्वैत सिद्धान्त मान्दछौँ, शुद्धाद्वैतहरू मान्दैनौँ। कि कसै कसैले भन्दछन् परमात्माले बनाएको पनि हो, परमात्मा बनेको पनि हो, तर त्यस्तो मान्यो भने धेरै अप्ठ्याराहरू आउँछन्। त्यही भएर त्यो सिद्धान्त ठिक छैन है। तसर्थ के भन्नुहोस्, परमात्माले बनाएको हो, तर एक्लै बनाउन सक्दैन। उसले के लिन्छ? शक्ति लिन्छ। त्यो शक्तिको नाम सीता हो। सीतालाई उपादान कारण मानिन्छ, रामलाई निमित्त कारण मानिन्छ। जसरी चुम्बक नजिकै छ भने फलाम आफै हल्लिन थाल्दछ। चुम्बकले केही गर्नु पर्दैन फलामलाई हल्लाउनको लागि। तपाईँ हामीले फलामलाई हल्लाउनु पर्यो भने यता र उता गर्नुपर्छ होइन, तर चुम्बकलाई गर्नुपर्छ नि, नजिक आइदिए पुग्छ। त्यस्तै प्रकारले रामजी नजिक आइदिनु भयो अनि सीतामा के भयो? गति भयो। रामजी नजिक आइदिनु भयो, चुम्बक नजिक आएको थियो, सीतामा मतलब फलाममा जसरी गति हुन्छ, काम हुन्छ, त्यस्तै प्रकारले यो सारा जगत बनाउने भनेको परमात्माको मायाले हो। परमात्माको सान्निध्य आवश्यक हुन्छ है। त्यही भएर भगवान्ले निमित्त मात्रम भव सव्यसाचिन भन्नुभएको, तिमी निमित्त मात्रै बन के, तिमीले मार्ने होइन अर्जुन। यिनी आफ्नै पाप कर्मले मर्दैछन्, तिमीले मार्ने नै होइन, तिमी त निमित्त मात्रै बन्ने हो भनेर भगवान्ले जसरी सम्झाउनु भएको थियो त्यस्तै प्रकारले यहाँ शुकले भन्दैछन्, तिमीले नजानेर त्यो जगत बनाउनेवाली भगवती सीतालाई आफ्नो बनाउन खोजेका छौ। ती सीता वास्तवमा कसकी हुन्? नारायणकी हुन्, परमात्माकी हुन्। त्यो शक्ति तिम्रो होइन जगत बनाउने। कसको शक्ति हो त्यो? परमात्माको शक्ति हो। आमा बुवा हो। हामीहरू साधना गऱ्यौँ भने यति ठुलासम्म हुन्छौँ, परमात्मा नै बन्छौँ हामी। साधना गऱ्यौँ भने के सबै काम गर्न सक्दछौँ हामीले, तर एउटा काम गर्न सक्दैनौँ, जगत बनाउन सक्दैनौँ। जगत व्यापार वर्जम भन्दछ ब्रह्मसूत्र। हामीले साधना गऱ्यौँ कति ठुलो भन्दा रहेछौँ, हामी साक्षात् परमात्मा नै बन्दछौँ, तर एउटा काम गर्न सक्दैनौँ। के गर्न सक्दैनौँ? जगत बनाउने काम गर्न सक्दैनौँ, त्योभन्दा अरू सबै काम गर्न सक्दछौँ। त्यस्तै प्रकारले हे रावण, यी सीता तिम्री होइनन्, यो जगत बनाउने शक्ति तिम्रो होइन। ठुला ठुला साधकको त हुँदैन यो शक्ति, अरू अरू शक्ति तिम्रो होला, तर यो जगत बनाउनेवाली जो सीता छिन्, यी सीता तिम्री होइनन्, जसकी हुन् उनैकी हुन् भनेर मान्देऊ। यति काम गर क्या। के गर? परस्त्री अर्काकी स्त्रीलाई अर्कैकी हुन् भन्ने मानिदिए पुग्छ, अरू केही गर्नु पर्दैन भनेर शुकले यहाँ राम्रो उपदेश दिँदैछन्। हे रावण, सधैँ यो शरीर रहन्थ्यो भने तिमीले सीताको हरण गरेर मोज मस्ती गरिरहँदा पनि मैले निषेध गर्दैनथिएँ, तर यो शरीर हेर न, आज नै त भोलि फ्याट्ट निक्लेर जान्छ प्राण, अनि त्यो दिनपछि छिटोमा छिटो निकाल्नु पर्यो, गनाउन थाल्दछ भन्दछन् कि घरबाट, होइन? छिटो निकाल्नु पर्यो कि परेन? छिटो बोलाउनु पर्यो, कोही आउनेवाला छन् भने। बेलुकासम्म भयो भने त गनाउन थाल्दछ, भोलिसम्म राख्नु पर्यो भने त बरफहरूको व्यवस्था गर्नुपर्दछ अरे। त्यस्तो नाशवान शरीर लिएर तिमीले अर्कीकी स्त्री मतलब अर्काको शक्तिलाई आफ्नो शक्ति हो भनेर यसरी अभिमान नगर भनेर शुकले उपदेश दिएको। हेर न, यो शरीरलाई चिन्तन गर न एकछिन बसेर, के छ यो शरीरमा? मल मांसा स्थि दुर्गन्ध भूयिष्ठे अहङ्कृतालये। यसमा मल छ भनेको बिहान जो निक्लेर जान्छ नि, मांस छ, हाडहरू छन्, अनि दुर्गन्ध भूयिष्ठ छ, धेरै दुर्गन्ध छ। यति दुर्गन्धहरू कहीँ पनि हुँदैन। यो मानवको शरीरमा जति दुर्गन्ध छ नि, यति दुर्गन्ध पशुहरूको शरीरमा पनि हुँदैन। एउटा पशु गाउँ घरमा मरिहाल्यो भने 2-4 दिन दुर्गन्ध मार्दछ, तर त्यसपछि केही हुँदैन। तर मानव मरेर कुहियो आमा गाउँघरमा भने त्यसले दुर्गन्ध मात्रै होइन, पुरै गाउँलाई महारोगी बनाइदिन्छ, महामारी फैलाइदिन्छ कि। भूकम्प गयो, गएपछि धेरै मान्छेहरू पनि मरे, पशुहरू पनि मरे। चीनबाट सैनिकहरू बेल्चा र कोदाला लिएर आए। मान्छे एउटा कुहिएर मर्यो भने त्यसले महामारी फैलाउँछ। जहाँ पाउँछन् त्यहीँ खन्दै गाड्दै गरेका होइनन् र? कसलाई गाडेनन्? भैँसीलाई गाडेनन्, गाईलाई गाडेनन्, कुकुरहरूलाई गाडेनन्, तर मान्छेलाई खोज्दै गाड्दै गरेको। एउटा मान्छे कुहियो भने सबै गाउँभरि नै, सहरभरि नै, पुरै देशभरि महामारी फैलाइदिन्छ। त्यति धेरै दुर्गन्ध रहेको शरीर लिएर तिमीले यसरी अहङ्कार गर्ने। अर्को भाषा भन्दछन्, हामीले केही गर्न सक्दैनौँ, एउटा अहङ्कार मात्रै गर्न सक्दछौँ अरे। शुकले भन्दछन् कि फुल फुलाइदिने को परमात्मा, जल वहाँबाट बगाएर ल्याउने को परमात्मा, कमण्डलु बनाउने को परमात्मा, हातमा सामर्थ्य दिने को परमात्मा, परमात्मा लाई चढाउनु पर्छ भने बुद्धि दिने को परमात्मा, अनि खुट्टामा सामर्थ्य दिने को परमात्मा। अनि त्यही फुल टिपेर हामीले यता र उता फ्याल्यौँ अनि मैले पूजा गरेँ भनेर अहङ्कार मात्रै गऱ्यौँ। हामीले वास्तवमा पूजा गरेको होइन। हामीले फुलाएको फुल हो र, हामीले ल्याएको जल हो र? हो। पुरा खुट्टामा तागत दिने परमात्मा, हातमा तागत दिने परमात्मा हो, जल बगाएर तपाईँको घर आँगनमा ल्याइदिने परमात्मा, अनि त्यही जल ल्याएर यता को जल उता लगेर पोख्यौँ अनि मैले पूजा गरेँ अरे भनेर अहङ्कार मात्रै गर्न जाने हम, अरू केही गर्न सक्दैन। न फुल फुलाउन सक्छौँ, फुल फुलाउन सक्छौँ हामीले, न गङ्गा जान सक्छौँ, न जल भर्न सक्छौँ, न जल ल्याएर परमात्मालाई चढाउनु पर्छ भन्ने बुद्धि हाम्रो छ। केही पनि हाम्रो छैन। हाम्रो के छ भने अहङ्कार मात्रै छ। मैले पूजा गरेँ भन्ने यो अभिमान मात्रै छ, त्योभन्दा अरू केही छैन। हे रावण, होसमा आऊ न अब। यो शरीर भनेको त अहङ्कारको घर मात्रै, अरू केही गर्दैन यसले, अरू केही गर्न सक्दैन, अहङ्कार गर्न सक्दछ। कै वास्ता व्यतिरिक्तस्य काये तव जडात्मके। त्यही भएर यस्तो यो नाशवान शरीरलाई लिएर तिमीले अभिमान गरेका छौ भने तिमीलाई महामूर्ख भनिन्छ, विद्वान भनिँदैन। अस्थिस्तम्भम स्नायुबद्धम मांसशोणितलेपितम चर्मावबद्धम दुर्गन्धम पात्रम मूत्रपुरीशयो। अस्थि भनेको हाडहरूका श्रृङ्खला बनाएर राखिएको छ, खामा पिल्लरहरू छ, अनि ती नसा नाडीले यसो अल्झाएर राखेको छ, अनि मासु र रगत मिलाएर यसो प्लास्टर गरिएको छ। हेर्दा नराम्रो भयो भनेर यसो छालाको रङ पनि लगाइएको छ। चर्मावबद्धम, यति गर्दा पनि दुर्गन्धम, दुर्गन्ध नै दुर्गन्धले भरिएको छ। मैले हिजो गृहकार्य दिएको थिएँ, चिन्तन गर्नुभयो गर्नु भएन। शरीर कसले बनाएको हो, कहाँ बनेको हो, के खाएर पुष्ट हुन्छ, हैन? स्थानाद बीजाद उपस्तम्भाद, अनि के के निक्लिन्छ, अनि प्राण गयो भने यसको स्थिति के हुन्छ, कति अपवित्र हुन्छ। यति 5-6वटा चिजलाई खुब चिन्तन गर्नुहोला भनेर गृह कार्य दिएको थिएँ। आज शुकले पनि भन्दैछ, जरा शोक विपाकार्थम, बुढो हुन्छ, रोगी हुन्छ, यति नै जानेको छ शरीरले, अरू केही जानेको छैन। रोग मन्दिरम, रोगको त घर नै हो। आतुरम, विषय भोग्नको लागि अत्यधिक आतुर छ। अनि दुष्पुरम, कहिले पनि हामीले विषय भोगाएर शरीरलाई तृप्त गर्न सकिँदैन। कति हामीले खाएका छौँ, जति खाए पनि आजसम्म पूर्ण भएका छौँ। बिहान खाए भयो अब त पर्दैन भनेको बेलुका फेरि भोक लाग्यो। दुर्धरम, बडा गाह्रोसित सम्हालेर राख्नु परेको छ क्या शरीरलाई। सदोषम, दोषै दोष छ। अलिकति हात खुट्टा धुँदा पनि कमजोरी भयो भने पाप लाग्दछ भनेर शास्त्रले वर्णन गर्दछ। त्यही भएर शौचे यत्न सदाकार्य, पवित्र बनाउनको लागि एकचोटि होइन, बाहिर जानुभयो भने 21 चोटि माटो लाएर हात धुनुहोस् अरे, त्यति गरेर पवित्र बनाउनु पर्दछ। एकचोटि शिवजी र पार्वती दुइटैले निर्णय गरे घुम्न जाम। ल सबैले जय सियाराम भनौँ नि, जय सियाराम।
हजुर त जाग्नु भएको छ, नजिकैको जागेको छैनन् कि भनेर हो। नजिकैकोलाई जगाएको पुण्य मिल्दछ, जय सियाराम भन्नुभयो भने। सुतेको मान्छेलाई जगाएको नि पुण्य मिल्दछ कि। भगवती पार्वती र महादेवजी घुम्न जाने तयारी गर्नुभयो, जाम भनेर दुईटै घुम्न भनेर आएका थिए। महादेवलाई देखेपछि सबैले साष्टाङ्ग दण्डवत गर्दछन्, जुरुक्क उठ्दछन्, सम्मान गर्दछन्। पार्वतीजी पछि पछि हिँड्नुभएको थियो, उहाँलाई प्रसन्नता भयो। आहा, मेरो महादेवलाई सबैले जानेका रहेछन्, मेरा पतिदेवलाई सबैले सम्मान गरेका छन्, कसैले जयकार भनेको छ, कसैले मेरो घरमा आउनुहोस् भनेको छ, कसैले साष्टाङ्ग दण्डवत गरेको छ। हो, मेरा पतिदेवको यसरी सम्मान भइरहँदा मलाई पनि आनन्द आएको छ भनेर पार्वतीजी पनि प्रसन्न हुँदै पछि पछि हिँड्नुभएको थियो। बुझ्नुभयो? धेरै गाउँ गाउँ घुम्दै हिँड्नुभयो, सहर सहर घुम्दै हिँड्नुभयो, देश देशान्तर तीर्थयात्रा पुरै घुम्दै हिँड्नुभएको थियो। एक ठाउँमा सनत कुमार बसेका थिए, तिनी बसेको बसै गरे, न त उठे न त हात जोडे, केही पनि गरेनन्। पार्वतीजीले ध्यानसित हेर्नुभयो, सायद आँखा चिम्लेको होला, नदेखेर होला भनेर हेर्नुभएको त आँखा पनि खोलेको रहेछ, भने देखेर हो। तँलाई फटा, यत्रा व्यक्तिहरूले महादेवको सम्मान गरे, उठे, ढोगे, साष्टाङ्ग प्रणाम गरे, अहोभाव जनाए, तैँले महादेव आउँदा पनि नउठ्ने, सम्मान नगर्ने, म श्राप दिन्छु तँलाई। महादेवले सम्झाउनु भयो, नदेखे, आफ्नो चिन्तनमा मस्त छन्। पार्वतीजीले भन्नुभयो, हजुर त कसैले सम्मान गरे पनि नगरे पनि मतलब हुँदैन, तर मलाई त मतलब हुन्छ। त्यही भएको हुनाले म त श्राप दिन्छु, हैन? चल्छ नि, पतिले कपडा यस्तै लगाएर हिँड्न थाल्छन्, पत्नीले गाली गर्छिन् कि ए यस्तो लगाएर हिँड्न पाइँदैन, तपाईँलाई त फरक पर्दैन, मलाई फरक पर्छ, गाउँकाले के भन्लान् इत्यादि प्रकारले पार्वतीजीले भन्नुहुन्छ। भनेपछि महादेवजीले मना गर्दा पनि पार्वतीजीले त गधा जस्तो बनेर, ऊँट जस्तो बनेर बसेको छ, ऊँटै बन भनेर श्राप दिनुभयो। श्राप दिएपछि उनी ऊँट बने। ऊँट बनेपछि नै परमात्माको भजन गरेर बस्दथे। धेरै वर्षपछि पार्वतीलाई लाग्यो, मैले तिनीहरूलाई ऊँट बनाएर आएको थिएँ, आत्तिएका होलान्, छटपटाएका होलान्, हे माता मलाई मानव बनाइदिनुहोस् भनेर चित्कार गरेका होलान्, जानु पर्यो भनेर पार्वतीजी भेट्न आउनुभयो कि धेरै वर्षपछि। धेरै वर्षपछि ऊँट बनेका थिए, त्यहीँ भजन गरेका थिए। अनि पार्वतीजीले भन्नुहुन्छ, हे ऊँट हो, हे सनत कुमार हो, मैले तिमीहरूलाई ऊँट बनाएको थिएँ, तिमीहरू दुखी छैनौ भन्दा ऊँटहरूले भन्दछन्, हामी अत्यधिक प्रसन्न भयौँ हजुरले ऊँट बनाइदिएर। अरे मानव भएको बेलामा त यति ध्यान दिनु पर्थ्यो, बिहान उठ्ने बित्तिकै नुहाउनु पर्थ्यो, त्यहाँ गयौँ भने 21 चोटि माटो लगाएर धुनु पर्थ्यो, हैन? यता जनेऊ राख, यता यो राख, यता ऊ राख, नजाने के के हो के के गर्नु पर्थ्यो। परमात्माको भजनै गर्न पाइन्थेन। ऊँट बनेर त बसी बसी गरे नि पाइँदो रहेछ, न हात धुनु पर्दो रहेछ, न खुट्टा धुनु पर्दो रहेछ। यहाँ त अहर्निश परमात्माको भजन भएको छ, हामीलाई मानव नबनाइदिनु होला। कसले? पार्वतीजीले भन्नुहुन्छ, म त आत्तिएका होला तिमी मानव बन्नको लागि भनेर आएको भन्दा उनीहरूले प्रार्थना गर्दछन्। पार्वतीजी लज्जित हुनुहुन्छ र फेरि सनत कुमार बनाएर जानुहुन्छ। भन्न खोजेको यो मानवको शरीर छ नि, यसलाई पवित्र राख्न अत्यधिक गाह्रो छ। यस्तो शरीर पाएर हे रावण तिमी किन अभिमान गरेका छौ? कृमिबिट भस्म संज्ञान्तम, यसको तिनवटा गति हुन्छ, चौथो हुँदैन कि त कृमि बन्छ कि बिट बन्दछ कि भस्म बन्दछ। के के बन्दो रहेछ शरीर? कसैले सद्गति गर्दैन, यसै पर्यो भने त्यही किरा उम्रिन्छन्, कृमि बन्छ, हैन? कसैले खायो भने कसैको बिट भनेको मल बन्दछ, हो। अनि कसैले आगोमा जलाइदियो भने के बन्दछ? भस्म बन्दछ। कृमिबिट भस्म। अस्थिरेण स्थिरम कर्म कुतोयम साधयन्नै, अस्थिर शरीर छ, यो चञ्चल शरीर छ। चलम चित्तम चलम वित्तम चलम जीवन मन्दिरम चलाचले हि संसारे धर्म एकोइ निश्चल। यो संसार शरीर चञ्चल छ कि हिजो जो तपाईँ आउनुभएको थियो नि त्यो आज आउनुभएको छैन, अर्कै आउनुभएको छ भन्दछ न्याय दर्शनले। बुझ्नुभयो? हिजो तपाईँ जो आउनुभएको थियो आज तपाईँ हुनुहुन्न, कि त अलिकति मोटाउनु भएको छ कि त अलि दुब्लाउनु भएको छ। प्रत्येक क्षणमा अवयव उपचय र अपचय भएको हुनाले, हाम्रा अवयवहरू बढ्ने र घट्ने भएको हुनाले प्रत्येक क्षण हामी मरिरहेका छौँ, प्रत्येक क्षण शरीर बदलिरहेको छ। तसर्थ यो अस्थिर शरीरलाई प्राप्त गरेर स्थिर परमात्माको भजन किन गर्दैनौ? दुनियाँमा दुईटा पदार्थ छन् है, एउटा चल छ, एउटा अचल छ। चल के के छ भने चलम चित्तम, यो चित्त पनि चञ्चल छ कि। चलम वित्तम, यो लक्ष्मी पनि चञ्चल छिन्। चलम जीवन मन्दिरम, शरीर पनि अत्यधिक चञ्चल छ। चला चले हि संसारे, धर्म भनेको ब्रह्म, धर्म एकै निश्चल, ब्रह्म नै एउटा निश्चल छ, परमात्मा नै एउटा निश्चल छ, त्योभन्दा सबै चञ्चल छ। तसर्थ यो चञ्चल शरीर पाएको बेलामा अचल परमात्माको भजन गर्नुपर्दछ भनेर शुकले यहाँ विशेष प्रकारको उपदेश दिइरहेका छन्। क्षणनाशिनी संसारे शरीरे क्षणभङ्गुरे पञ्चभूतात्मके राजम चतुर्विंशति तत्त्वके तस्मात् त्वं यावत् देहोस्मि, अझ यो चिन्तन गर्दै थिएँ हिजो मैले, यावत् देहोस्मि कर्तास्मि आत्मा हं कुरुते वस। जहिलेसम्म शरीरमा अहन्ता राखिन्छ, मैले गर्दैछु भनेर तपाईँले यज्ञ गर्नुभएको छ भने पाप पुण्यभन्दा धेरै पाप कमाउनु भयो। कुरो बुझ्नुभएको बुझ्नु भएन? यो बुझिँदैन, नबुझेको झैँ गर्नुहोस् है, बुझिए पनि। मैले गर्दैछु भनेर ठुलो यज्ञ गर्नुभएको छ भने नि तपाईँले पुण्यभन्दा धेरै पाप कमाउनु भयो भनेर मनुस्मृति भन्दछ क्या। किन भन्दा आत्मा जो अकर्ता थियो त्यसलाई तपाईँले कर्ता भन्नुभयो के? अन्यथा सन्तम आत्मानम अन्यथा प्रतिपद्यते, अन्य प्रकारले रहेको आत्मालाई अन्य प्रकारले तपाईँले व्याख्या गर्नुभयो भने किम तेन न कृतम पापम, त्यसले कुन पाप गरेन र? चोरेण त चोर हो, फटा हो, आत्माको स्वरूपको त्यसले हनन गरेको छ। नित्य रहेको परमात्मालाई त्यसले अनित्य भनेको छ, अकर्ता परमात्मालाई त्यसले कर्ता भनेको छ। तसर्थ त्यसले ठुला पापहरू गरेको छ। आफूभन्दा ठुला व्यक्तिलाई यदि नष्ट गर्नु छ भने आमा बुवा हो, शरीरबाट अपराध गर्नु पर्दैन, नाश गर्नु पर्दैन, काट्नु पर्दैन, मार्नु पर्दैन कि के गरे हुन्छ? उसको अपमान गर्दै हुन्छ कि। बुझ्नुभयो? आफूभन्दा ठुलालाई मार्नु पर्यो भने के गर्नु पर्दो रहेछ? अलिकति बुझ्नु भएन। आज एउटा दृष्टान्त अझै सुन्नुहोस् है। अर्जुन थिए नि, अर्जुनले बाण सिकिरहँदा, धनुष सिकिरहँदा, बाण चलाइरहँदा जहाँ चाहन्छन् त्यहीँ लाग्छ कि। लागेपछि खुसी भएर भनेका थिए, हे धनुष, मेरो अपमान कसैले गर्यो भने मैले त्यसलाई छोडिदिन्छु, तर तेरो अपमान कसैले गर्यो भने त्यसलाई मैले काटिदिन्छु, मार्छु, त्यसलाई राख्दिनँ भनेर बाण सिकिरहँदा, धनुष सिकिरहँदा उनले घोषणा गरेका थिए। बुझ्नुभयो? कसले? अर्जुनले। एक दिन महाभारत युद्धको निर्णय भयो, महाभारत युद्ध भयो। एक दिन चारैतिरबाट दुर्योधनले व्यक्तिहरूले युधिष्ठिरलाई चारैतिरबाट घेरे, चारैतिरबाट बाण हाने। युधिष्ठिर घायल हुनुभयो। कसै गरेर सारथीले बचाएर शिविरसम्म पुर्यायो। पुर्याएपछि अब पछि हल्ला भयो, आज युधिष्ठिरजी घायल हुनुहुन्छ भन्ने। युद्ध सकिएपछि अर्जुन भगवान श्रीकृष्णलाई लिएर भेट्न भनेर पुगे। पुगेपछि युधिष्ठिरले भन्दछन्, हे अर्जुन, म त युद्ध गर्न चाहेको थिइनँ, तैँले भनेको थिएँ म जस्तो धनुर्धर कोही छैन, मैले सबै दुश्मनहरूलाई नष्ट गरिदिन्छु, तपाईँले आयोजना केवल गर्नुहोस्, होइन युद्ध गर्नुपर्छ भनेर तिमीले बारम्बार मलाई उत्साहित गर्यौ र मैले युद्धको निर्णय गरेँ। आज मेरो स्थिति हेर, चारैतिर बाण लागेको छ, कुनै पनि ठाउँ यस्तो छैन, असह्य पीडा भएको छ मलाई।
हे अर्जुन, तिमीलाई धिक्कार छ, तिम्रो पौरुष्यलाई धिक्कार छ, तिम्रो वीरतालाई धिक्कार छ भन्दा भन्दै तिम्रो धनुषलाई पनि धिक्कार छ भनिदिनु भयो। कसले? युधिष्ठिरजीले। अर्जुनले तुरुन्त तरबार निकाले। भगवान श्रीकृष्ण बस्नुभएको थियो, उहाँले भन्नुभयो अरे के गर्दैछौ? अर्जुनले भन्दछन् मैले शस्त्र पढ्ने बेलामा सिक्ने बेलामा घोषणा गरेको थिएँ, मेरो धनुषलाई जसले धिक्कार गर्दछ त्यसलाई मैले राख्दिनँ। अर्जुनस्य प्रतिज्ञत्वे न दैन्यम न पलायनम। अर्जुनले प्रतिज्ञा गरेको छ जो चिज त्यसलाई छोड्दैन। आज जुन पाप गर्नु परे म गर्न तयार छु, आज युधिष्ठिरलाई मैले राख्दिनँ, किन मेरो धनुषलाई उसले अपमान गरे। भनेपछि भगवान्ले भन्नुभयो ओइ आफूभन्दा ठुला मान्छेलाई शिरबाट काटेर हिंसा गर्ने होइन, मार्ने होइन, अपमान गरेर मार्ने हो। सम्भावितस्य चाकीर्ति मरणात् अतिरिच्यते। हो, तिमीभन्दा ठुला हुन् नि युधिष्ठिर त, तिनलाई कसरी काट्ने होइन, मार्ने होइन, दैहिक भनेको शरीरलाई काटेर मार्ने होइन, तिनको अपमान गरे पुग्दछ भनेपछि अर्जुनले बसेर खुब गाली गर्न थाले हो, इत्यादि प्रकारले। अब यति गाली शब्द नभनौँ यहाँ, धेरै गाली गरेपछि अनि अर्जुनले फेरि तरबार निकाले। भगवान श्रीकृष्णले भन्नुहुन्छ अब के भयो भन्दा मैले आफ्नो बा जस्तो दाइलाई यसरी गाली गरेँ, अब म जीवित रहन्न, अब म जीवित रहन्न भनेपछि भगवानले फेरि आएर सम्झाउनु भयो, कान्छा त मर्न चाहन्छस्? अनि मर्न चाहन्छु। आफ्नो हत्या गर्नको लागि, आफू मर्नको लागि यो तरबार चलाउनु पर्दैन, आफ्नो प्रशंसा गरे पुग्छ के? के भन्नुभयो? आफ्नो प्रशंसा आफैले गर, आफ्नो मरण हो भनेपछि अर्जुनले हो म जस्तो धनुर्धर इत्यादि प्रकारले आफ्नो प्रशंसा गर्न थाले। भन्न खोजेको आफूभन्दा ठुलो व्यक्तिलाई मार्नु पर्यो भने के हार्नु पर्दो रहेछ? अपमान गर्दै पुग्दो रहेछ होइन। अर्जुनले प्रतिज्ञा गरेका थिए, हे द्रौपदी, तिम्रा पाँचवटा छोरालाई जसले मारेको थियो त्यसलाई मैले आज ल्याएर मार्छु तिम्रै अगाडि भनेर खोज्दै हिँडेका थिए। को भेटियो नि? अश्वत्थामा भेटियो। त्यसलाई न्याक्क र झ्याक्क बनाएर ल्याइयो। ल्याएपछि अब मार्न थालिएको थियो। युधिष्ठिरले भन्नुभयो गुरुका पुत्र रहेछन्, मार्न पाइँदैन। कुन्तीले नै भन्नुहुन्छ मार्न पाइँदैन, सबैले भन्दछन् मार्न पाइँदैन हो। अब के गर्ने? मैले प्रतिज्ञा गरेको थिएँ, जसले यी बच्चाहरूलाई हिंसा गरेको थियो छ त्यसलाई मार्दछु भनेर, अब के गर्ने होला? अप्ठ्यारा पर्नुभयो। अनि भगवान् श्रीकृष्णलाई सोध्नुभयो, भगवान् के गरौँ? भगवान् श्रीकृष्णले भन्नुभयो यो आततायी हो, छोड्नु हुँदैन, ब्राह्मणको छोरो हो, मार्नु हुँदैन। के भन्नुहुन्छ? ब्राह्मणको छोरो हो, मार्नु हुँदैन, तर आततायी हो, सुतेका व्यक्तिलाई मारेको यसलाई छोड्नु हुँदैन। अर्जुनले भन्दछन् यो टेढो टाङ भएको कृष्णले सिधा बोल्न कहिले पनि जान्दैन, अब के गर्ने होला भनेपछि यो भगवान्ले जो सम्झाउनु भएको थियो नि, उपदेश दिनुभएको थियो नि, उनले बुझे कि आफूभन्दा ठुला व्यक्तिलाई अपमान गरे पुग्दछ भनेर मुन्डन सुन्डन गरेर मेरो घरबाट निक्लेर जा भनेर अपमान गरेर वपनम द्रविणादानम स्थानान निर्यापणम यथा यसही ब्रह्मबन्धूनाम वधो नान्यस्ति दैहिक। त्यही भएको हुनाले आफूभन्दा ठुलो छ है आत्मा, छैन र? हामीभन्दा ठुलो छैन र आत्मा? अनि त्यो जो शुद्ध छ, निर्गुण छ, अकर्ता छ, त्यसलाई हामीले कर्ता भनिदियौँ भने, भोक्ता भनिदियौँ भने पाप लाग्यो कि लागेन? ल भनिदिनुहोस् आज। आत्महत्या गरेको पाप लाग्यो कि लागेन? लाग्यो। आफूभन्दा ठुलो व्यक्तिलाई मार्ने के गर्नु पर्दो रहेछ? अपमान गरे पुग्दो रहेछ, होइन? अनि जो आत्मा कर्ता थिएन त्यसलाई कर्ता भन्नुभयो भने अपमान भयो कि भएन? भयो। जो चोर छैन त्यसलाई चोर भन्नु भने अपमान हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, हुन्छ नि। त्यस्तै प्रकारले जो आत्मा कर्ता थिएन, जो भोक्ता थिएन, त्यसलाई हामीले अहमकर्ता भनेर चाहिँ सङ्कल्प गरेर यज्ञ गर्नुभएको छ भने यता ठुलो पाप गर्नुभएको छ त सानो पुण्यले के पो गर्न सक्छ र? यो मनुस्मृतिको भाषा हो कि गाह्रो छ बुझ्नलाई। अन्यथा सन्तम आत्मानम अन्यथा प्रतिपद्यते किम तेन न कृतम पापम, त्यसले कुन पो पाप गरेन, त्यसले ब्राह्मण हत्या पनि गर्यो, स्त्री हत्या पनि गर्यो, भ्रूण हत्या पनि गर्यो, मद्यपेयले गरेको पाप पनि गर्यो, जति पनि महापाप छन् सबै पाप गर्यो, किनकि त्यसले ठुलो आत्माको तिरस्कार गर्यो। चोरेण त चोर हो, फटा हो अरे, आत्मा अपहारिण। तसर्थ हे रावण होसमा आऊ, यो आत्माको यसरी अपमान नगर। यदि आत्माको अपमान गरेका छौ भने बारम्बार सजा भोग्नु पर्दछ, भनेको जन्मिनु पर्दछ। सजा भोग्ने भनेको के हो नि? आत्मालाई तपाईँले अपमान गर्नुभयो भने त्यो अपराधको सजा मिल्दछ, फेरि जन्म लिनुपर्दछ। यावत् देहोस्मि कर्तास्मि इति आत्माहं कुरुते अवश अध्यासात् तावदेव स्यात् जन्म नाशादि सम्भव। जहिलेसम्म उसले आत्मालाई अहम भन्दछ, म भन्दछ, कर्ता भन्दछ, त्यो बेलासम्म त्यसलाई जन्म नाशको चक्रमा परिरहनु पर्दछ। हे रावण होसमा आउन भनेर दूतले, शुकले, दूत स्वरूप जो शुक छन् तिनले सम्झाउँदैछन्। तस्मात् त्वं त्यज देहादौ अभिमानं महामते। हे रावण, यो आत्मामा अभिमान नगर के म कर्ता हुँ, म भोक्ता हुँ, म त्रिलोकलाई मार्नेवाला हुँ, मलाई कसैले युद्धमा हराउन सक्दैन भनेर आत्माको के नगर, तिमीले अपमान नगर। आत्मा अति निर्मल शुद्ध विज्ञानात्मा अचल अव्यय आत्मा भनेको त अति शुद्ध छ, निर्मल छ, विज्ञान स्वरूप हो, अचल छ, अव्यय छ। यस्तो आत्मालाई व्यय बनाउने, सचल बनाउने, अनि म अज्ञानी छु भन्ने, अनि शुद्ध छैन भन्ने, अनि निर्मल छैन भन्ने गर्यो भने त अपमान भएन र आत्माको। स्वाज्ञान वसतो बन्धम प्रतिपद्य विमुह्यति तस्मात् त्वं शुद्ध भावेन ज्ञात्वात्मानं सदा स्मर। यदि आफ्नो अज्ञानमा बस परेका छौ भने बारम्बार तिमी फस्दछौ, तसर्थ सधैँ आत्माको नै चिन्तन गर, म सद्घन हुँ, म चिदघन हुँ, म आनन्दघन हुँ भनेर। शुकले भन्दछन् सकिँदैन, गाह्रो हुन्छ, म सद्घन हुँ, चिदघन हुँ, आनन्दघन हुँ भन्नलाई अरे। शुकले भन्दैछन् कि एकदम गाह्रो साधना आमा बुवा, यो सबैबाट सम्भव छैन। त्यसो भने अर्को उपाय बताउँछु म तिमीलाई। विरतिम भज सर्वत्र पुत्र दारा गृहादिषु। हे रावण, वैराग्यलाई प्राप्त गर, पुत्र दार घरमा अभिमानलाई नराख। यो भोग त हामीलाई यहाँ मात्रै होइन, पहिला कुकुर हुँदा पनि मिलेको थियो, नरकमा गए पनि भोग मिल्दछ, सुँगुर हुँदा पनि हामीलाई भोग मिल्दछ। के सुँगुर हुँदा भोग मिलेको होइन र? कुकुर हुँदा हामीले भोग गरेको होइन र? नरकमा बसेको बेला पनि भोग गरेको, भोग सधैँ मिल्दछ। तर यो भारत भूमि मिलेको छ, यसमा भोगलाई छोडेर आफ्नो खोजी गर। हैन, कति मिठो पङ्क्ति छ। विरतिम भज सर्वत्र, वैराग्यलाई प्राप्त गर। पुत्र दार गृहादिषु, यो पुत्र अनि स्त्री अनि घरले हामीलाई अल्झाएको छ, चिप्काएको छ, यसबाट निक्लिय। निरयेष्वपि भोग स्यात्, नरकमा पनि भोग प्राप्त गरेका थियौँ, सुकर कुकर सबै योनिमा भोग प्राप्त भएको छ, यसलाई छोड। देहम लब्ध्वा विवेकाढ्यम, देहलाई प्राप्त गरेका छौ नि तिमीले, बुझ्ने सामर्थ्य छ नि तिम्रो त अहिले। द्विजत्वं च विशेषतः, तिमी ब्राह्मणको कुलमा उत्पन्न भएका हौ। तत्रापि भारते वर्षे कर्म भूमौ सुदुर्लभम, त्यो भित्र पनि भारतवर्षमा जहाँ कर्म गरिन्छ, कर्म गरेको फल पाइन्छ, त्यसलाई भन्दछन् कर्मभूमि। यो हामी जहाँ बसेका छौँ नि यसलाई भन्दछन् कर्मभूमि, यहाँ कमाउन पाइन्छ कि। अनि एउटालाई भन्दछन् भोगभूमि, स्वर्ग जानु भने कमाउन पाइन्न, खर्च गर्न पाइन्छ। यहाँबाट विदेश तपाईँ घुम्नको लागि जानुभएको छ भने खर्च गर्न त पाइन्छ, कमाउन पाइँदैन हो। त्यस्तै प्रकारले स्वर्ग नरक, स्वर्ग जाने भनेको किन हो नि? खर्च गर्नलाई हो कि। तर यहाँ बस्नुभयो भने थोरै पनि कर्म गर्नुभएको छ भने धेरै कमाउनुहुन्छ, किनकि यो कर्मभूमि हो। देहम लब्ध्वा विवेकाढ्यम, द्विजत्वं च विशेषत तत्रापि भारते वर्षे, भारतवर्षमा तपाईँको उत्पन्न हुनुभएको छ। यो कर्मभूमि हो, सुदुर्लभ छ। देवताहरूले भन्दछन् मैले यत्रो वर्षा गराएँ, पुरै देश देशान्तरलाई भिजाएँ, मलाई रत्तीभर पनि पुण्य मिलेन। त्यो मानवले मैले वर्षाएको पानी लएर यस्तो शिवलिङ्गमा चढाएको थियो, यति धेरै पुण्य कमायो भनेर देवताहरू ईर्ष्या गर्दछन् हामीसित। के वरुणले वर्षा गर्छन् गर्दैनन्? कति गर्छन्, पुरै देश देशान्तरलाई भिजाइदिन्छन्, तर यति पनि पुण्य कमाउँदैनन् उनले। किनकि उनीहरू भोग भूमिमा छन्, कर्मभूमिमा छैनन्। अनि हामीले त्यही पानी अलिअलि थोपाहरू सङ्ग्रह गरेर भगवान् शङ्करलाई लहर चढाइदियौँ भने यति धेरै पुण्य कमाउँछ। त्यही भएर देवताहरू पनि चिडिएका हुन्छन् हामीलाई देखेर। यस्तो स्थितिमा बसेर किन नकमाउने यहाँ बसेर? अतस्त्वं ब्राह्मणो भूत्वा पौलस्त्य तनयश्च सन्। कुन विद्वान होला यस्तो कर्मभूमिमा बसेर, भारत भूमिमा बसेर पनि भोगको पछाडि हिँडेर मलाई यो खाने पदार्थ चाहियो, सुत्ने व्यवस्था चाहियो भनेर भोगको पछाडि दुकेरेको को पो विद्वान होला र? त्यसलाई म विद्वान भन्दिनँ जो भोगको पछाडि दुकुरेको छ। शुकले भन्दछ त्यसलाई तिमीले म विद्वान हुँ भनेका छौ रावण, तर मैले तिमीलाई विद्वान मान्दिनँ। किन भन्दा तिमी त भोगको पछाडि हिँडेका छौ। हो, यो भूमिमा बसेको व्यक्तिले आत्माको अनुसन्धान गरेको छ भने त्यसलाई मैले विद्वान भन्छु, नत्र भन्दिनँ अरे। तिमी त ब्राह्मण हौ नि, ब्रह्माजीको सबैभन्दा श्रेष्ठ कुल जो पुलस्त्य कुल छ, त्यो पुलस्त्यका छोरा विश्रवा, विश्रवाका छोरा हो नि तिमी त। अज्ञानी भयो, अज्ञानी जस्तो मानेर यो भोगको पछाडि पछाडि किन दुकुरेका छौ? इतः परम वा त्यक्त्वा त्वं सर्वसङ्गम समाश्रय, सबै सङ्गलाई छोडेर राममेव परात्मानं भक्तिभावेन सर्वदा सीतां समर्प्य रामाय त्वत्पादानुचरो भव। यदि आफ्नो चिन्तन गरेर बस्न सक्दैनौ भने सीतालाई समर्पण गर भनेको भक्तिलाई समर्पण गर भनेको कि सीता हरण गर्ने भनेको बुझ्नुहुन्छ नि? हामीले भक्तिलाई परमात्मालाई समर्पण गरेका छैनौँ, भक्ति परमात्माको हो के? यो मन परमात्माको हो के? कसको मन? परमात्माको। यो शरीर छोरा नातिको होला हैन, यो धन पुत्र पौत्रादिको होला, तर यो मन चाहिँ विशुद्ध कसको? परमात्माको। त्यही भएर भगवान्ले भन्नुहुन्छ मलाई छोरा नाति चाहिएनन्, धन सम्पत्ति चाहिएनन्, मेरो सम्पत्ति मलाई देऊ। मन मना भव भनेको मेरो सम्पत्ति मलाई देऊ, मेरो सम्पत्ति भनेको मन हो, मलाई देऊ अरे। अनि हामीले मन परमात्मालाई दिँदैन। यसैलाई भन्दछन् रावणले भक्ति रूपी सीतालाई परमात्मालाई दिएन। रावणले दिएन, मैले त दिएको छु, मैले भए त दिन्थेँ भन्नु होला तपाईँले। रावणले सीतालाई समर्पण गरेन, यदि म भएका भए त समर्पण गरिदिन्थेँ भन्नुभएको होला। यो मन हामीले परमात्मालाई चढाएका छौँ कि छैनौँ हैन? त्यही भएर यो सबै हामीलाई उपदेश हो। यी पात्र त केवल पात्र हुन् कि दृष्टान्त हो त्यो। दृष्टान्त त के हो? तपाईँले मनलाई परमात्मालाई चढाइदिनु। शुकले भन्दैछन् हे रावण, यी सीतालाई रामलाई समर्पण गरिदिनुहोस्। अनि यसबाट हामीले के बुझ्ने हो? हे जीव, गुरुले भन्नुहुन्छ तैँले आफ्नो मनलाई परमात्मालाई चढाइदे। राममेव परात्मानं भक्तिभावेन सर्वदा सीतां समर्प्य रामाय त्वत्पादानुचरो भव। यो मनलाई परमात्मालाई समर्पण गरेर परमात्माको चरणमा आफ्नो मनलाई लगाऊ। छोरा नातिलाई तिमीलाई मन चाहिएको छैन, नदेऊ छोरा नातिलाई। कसैलाई मन चाहिएको छैन सांसारिक व्यक्तिहरूलाई जबरजस्ती मन दियो भने दुःख पाउँछौ के? तपाईँले आफै चिन्तन गर्नु, छोरालाई तपाईँको मन चाहिए? तपाईँले बिहानदेखि बेलुकासम्म पकाएर खुवाउनुहोस्, खुस हुन्छ हैन? अब कतिलाई तपाईँको तन चाहिए, शरीर चाहिए, कतिलाई तपाईँको धन चाहिएको छ, तर मन कसैलाई चाहिएको छैन। यो मन परमात्मालाई चाहिएको छ। यो सीतारूपी मनलाई परमात्मालाई समर्पण गरिदिनुहोस्। यो अर्काको है मन। हामीले जबरजस्ती छोरा नातिलाई दियौँ भने अपराध हुन्छ है। यो अध्यात्म रामायणले भन्न खोजेको रहस्य हो कि यो छोड्ने भने त मैले अध्यात्म रामायण भनेकै फाइदा भएन नि।
विमुक्त सर्व पापेभ्यो विष्णुलोकम प्रयास्यसे नोचेत गमिष्यसे धोध पुनरावृत्तिवर्जित। यदि परमात्मालाई धन चढाएका छौ, तन चढाएका छौ, तर मन चढाएका छैनौ भने तिमी अध अधलोकमा जान्छौ। स्वर्गमा गए पनि हाम्रो भाषामा त अधोलोक हो। यो लोक प्राप्त गरेको, यो भारत भूमिलाई प्राप्त गरेको व्यक्ति यदि स्वर्ग पनि गयो भने त ठगियो के? बुझ्नुभयो? हामी त कहाँ जान सक्नुपर्दछ? ब्रह्मलोक, मतलब आफ्नो लोकमा जहाँबाट आगमन हुँदैन, पुनरावृत्तिवर्जिता, फेरि आउनु पर्दैन, त्यो लोकमा जान सक्ने सामर्थ्य राखेर स्वर्गमा गयौँ भने पनि ठगियौँ है। यो मैले यहीँ भन्न सक्दछु, बाहिर गएर भन्न मिल्दैन, भन्न नै हुँदैन। सबैभन्दा ठुलो स्वर्ग हो, स्वर्गको प्राप्ति गर्नको लागि लाग्नुहोस् भन्नुपर्दछ, तर यही ज्ञानपीठमा बसेर भन्न सक्दछु। यस्तै नेपालका दुई चारवटा पीठ होलान् जहाँ बसेर यो कुरा भन्न सक्दछु। अङ्गीकुरुष्व मद वाक्यम हितमेव वदामि ते। हे रावण, मेरो कुरालाई आज बुझ, तिमीले मान। आजसम्म त मानेनौ, केही भनिन, मैले तिम्रो हितको लागि कुरा गरेको छु, मुक्तिको लागि कुरा गरेको छु। यी सीतालाई समर्पण गरिदेऊ, यो मनलाई परमात्मालाई समर्पण गरिदेऊ। सत्सङ्गतिं कुरु भजस्व हरिं शरण्यं श्रीराघवं मरकतोपलकान्तिकान्तं सीता समेत मनिषं धृतचापबाणं सुग्रीव लक्ष्मण विभीषण सेविताङ्घ्रिं। हे रावण, रामजीको ध्यान गर, सत्सङ्गलाई गर, यी सीतालाई समर्पण गरिदियौ भने नजिकै सीता र बसेको भगवान श्रीरामको दर्शन गर्न पाइन्थ्यो। तिमीले सीतालाई राखेको हुनाले रामजी एक्लैलाई दर्शन गर्नु परेको छ, हैन? सीतालाई देऊ न, म सीता सहित रामजीको दर्शन गर्न चाहन्छु क्या। मैले पाइनँ त्यो अवसर, गएको थिएँ दर्शन गर्नलाई, केवल रामलाई दर्शन गर्न पाएँ। तर कस्तो राम हुनुहुन्थ्यो? सुग्रीव लक्ष्मण विभीषणले जसका चरण सेवा गरिरहेका छन्, सीता नजिक बस्नुभएको छ, त्यस्तो भगवान श्रीरामको दर्शन गर्दा जो आनन्द मिल्दछ त्यस्तो आनन्द कहीँ पनि मिल्दैन। यो मेरो कुरालाई बुझ र सीतालाई समर्पण गर। लक्ष्मण, सुग्रीव र विभीषणले पाद सेवा गरिरहेको भगवान श्रीरामको दर्शन गर भनेर यसरी शुकले आफ्नो दिव्य उपदेश दिइसकेपछि यो चतुर्थ सर्ग पनि समाप्त हुन्छ र अब पञ्चम सर्गमा सुरु भयो। श्री महादेव उवाच श्रुत्वा शुकमुखो गीतं वाक्यम अज्ञाननाशनं रावण क्रोधतामाक्षो दहन्निव तमब्रवीत्। यो अज्ञानलाई नाश गर्ने शुकको मुखबाट निक्लिएका वाणीहरूलाई सुनेपछि रावण वृत्तिले धान्न सक्दैन कि। यो रावण वृत्ति छ नि हाम्रो, अरू सबै कुरा सुन्न सक्दछ, आफ्नो कुरा सुन्न सक्दैन, हितको कुरा सुन्न सक्दैन, प्रिय कुरा सुन्न सक्दछ। फलानालाई यस्तो भयो, फलानी त उहाँ गइरहे नि भन्नुभयो भने अगाडि भन्न के भयो, त्यो त त्यस्तै छ इत्यादि प्रकारले खुब रसिला हुन्छौँ कि हामीहरू, होइन र? छिमेकीको कुरा गरिदिनुपर्छ, यति आनन्द आउँछ आमा बुवा हो। अनि कसैले तिमी त यस्ती छौ भन्यो भने त्यहाँ बस्दै बस्दै तुरन्त उठेर हिँड्छ, सुन्नै सक्दैन। हे रावणले पनि लाई आफ्नो कुरा गरिएको मन परेन। हाम्रा यी दुर्वृत्ति छन् नि, यी दुर्वृत्तिलाई आफ्नो कुरा गरेको मन पर्दैन। त्यही भएर वेदान्तको प्रवचनमा बस्दैनन् नि मान्छेहरू। कसको कुरा गरिदिनुपर्छ? छिमेकीको कुरा गरिदिनुपर्छ, बाहिरको कुरा गरिदिनुपर्दछ। अनि मान्छेहरूलाई रसिला हुन्छन् र प्रवचनमा खचाखच भरिन्छन्। अब यो तपाईँको कुरा गरिदिने ठाउँमा मान्छेहरू दुई चारजना खोज्नुपर्छ। धन्न यो देवघाट हो, यहाँ मैले 100-150 अगाडि देखिरहेको छु, सधैँ हजुरहरूले सुन्नुहुन्छ। यहाँभन्दा अन्यत्र जहाँ पनि यो स्वाध्याय हुन्छ, एकजना दुईजना मात्रै हुन्छन्, तिन चारजना मात्रै हुन्छन्, मान्छे सकिए कि स्वाध्यायमा आउँदै आउँदैन। कथा सुन्न जान्छन्, नाच्ने ठाउँ कथा सुन्न जान्दैनन्, आजकल कथा हेर्न जान्छन् कि। चितवनका बच्चाहरूले के भनेछन् भने बालकहरूले, हे साथी जाम कथा हेर्नलाई, भागवत कथा भएको छ र हेर्न जाम भनेछ कि। किनकि आजकल झाँकी साकी देखाउँछन् नि, सुन्न जान्ने होइन, कथा के गर्न जाने, हेर्न जाने।
कथा हेर्न जाम भन्ने भइसकेको छ। अस्तु, रावणलाई पनि यो कुरा मन परेन, हाम्रा दुर्वृत्तिलाई पनि यो कुरा मन पर्दैन। यदि यी कुरा मन परेका छैनन्, आजको प्रवचन राम्रो भएन भनेर जानुभयो भने तपाईँ पनि रावण हो है। जसले आजको प्रवचन ठिक भएन भन्नुभयो भने ती व्यक्तिहरू के हुन्? रावण हुन्। आजको कुरा तिनलाई मन पर्दैन, त्यही भएर रावणलाई पनि कुरा मन परेन। आँखा क्रोधले राता राता बनाएर मानव सुखलाई डढाइन्छ झैँ गरेर यसरी हेर्न थाल्यो। अनुजीव्य सुदुर्बुद्धे गुरुवद भाषसे कथम शासिताहम त्रिजगताम त्वं माम शिक्षण न लज्जसे। हे सुख, मेरो अन्न पानी खाएर मेरा शत्रुको प्रशंसा गर्ने तैँले म सारा जगतको नियन्ता, सारा जगत मदेखि काँप्दछ, म मेरो अगाडि बोल्न डराउँदछ, मलाई गुरु झैँ आएर उपदेश दिने तैँले के भन्दछ? गुरुवत भाषसे कथम, गुरुले चाहिँ उपदेश दिइरहेको छस्, म त वेद वेदाङ्गको विज्ञाता हो नि, मैले नपढेको वेदै छैन, मैले नपढेको धर्मशास्त्रै छैन, म त सबै पुराणहरू सबै पढेको विद्वानलाई आएर तैँले यसरी उपदेश दिने भनेर रावणको अहङ्कार बोल्न थाल्यो कि। बुझ्नुभयो? यो अहङ्कार भयो भने उसले के गर्न दिँदैन, कहीँ सुन्न दिँदैन। हामी उत्तरकाण्डमा चिन्तन गर्छौँ, महादेवजी गएर काको भुसुण्डीको शरणमा गएर चाहिँ कथा सुन्नुभएको छ, रामकथा। कसले? भगवान शङ्करले। कोसित? कागसित, हैन? गरुडलाई पठाउनु भएको छ। तिमीलाई अभिमान छ म ठुलो पक्षी हो भन्ने, जाऊ काको भुसुण्डीसित गएर उपदेश सुन। हे पार्वती, मैले आफै दिन सक्थेँ गरुडलाई उपदेश, किनकि गरुडलाई भ्रान्ति हुन्छ क्या। नागपासमा जब लक्ष्मण बाँधिन्छन् अनि त्यसपछि चित्कार गर्नुहुन्छ, रामजी रुन थाल्नुहुन्छ, अनि गरुडले आएर त्यो नागपासलाई खोलिदिन्छ। हो, मैले फुत्काएको त हो, नत्र कहाँ जित्थे र उनले भनेर गरुड अभिमानी बन्दै जान्छ। अनि गएपछि भगवान् महादेवलाई सोध्दछ, सोधेपछि महादेवले भन्नुहुन्छ मैले उपदेश दिन्न, चा कागभूषणीसित उपदेश सुन, कौवासित सुन भनेर काग भठा पठाइदिनुहुन्छ। आउँछ, चिन्तन गरौँला पछि। भन्न खोजेको यो दुर्वृत्तिले पढेको भन्ने अभिमानले कसै कहाँ गएर सुन्न दिँदैन, राम्रा कुरा पनि सुन्न दिँदैन। म त पढे लेखेको विद्वान हुँ नि। इदानीमेव हन्मि त्वाम, अहिले भर्खरै तँलाई मारिदिन्छु मैले, मलाई हितका कुरा आएर सुनाउने तैँले गुरु झैँ उपदेश दिने, तर पनि के गर्ने, मार्न सकेको छैन। तैँले धेरै उपकार गरेको थिइस्, ती पूर्व उपकारहरूलाई याद गरेको छु र तँलाई छोडिदिएको छु आज। स्मरामि तेन रक्षामि त्वं यद्यपि वधोचितम, तँ वधको उचित छस्, मार्न लायक छस्, तर म तँलाई मार्दिनँ आज, किनकि तैँले धेरै उपकार गरेको थिइस्, छोडिदिँदैछु जा भनेर रावणले छोडिदियो। छोडिदिएपछि शुकलाई होस आयो, ओहो मैले गल्ती गरेको रहेछु। जसले ज्ञान पिपासु बनेर आउँदछ त्यसैलाई उपदेश दिनुपर्ने थियो, ज्ञान पिपासु नभइकन आएको रावणलाई मैले ज्ञानको उपदेश दिएर गल्ती गरेको छु रहेछु। हे भगवान्, तपाईँले बचाइदिनु भयो, राम्रो गर्नुभयो, मैले अपराध गरेको रहेछु। जसले ज्ञान पाउने अभिलाषै राखेको छैन त्यसलाई ज्ञान दिनु पनि अपराध हो कि। त्यही भएर शास्त्रले भन्दछ नापृच्छेत कस्यचित ब्रूयात, सोधेको छैन भन्दै नभन, अन्यायपूर्वक सोधेको छ भने नभन, जानेका छौ भने जड भरत झैँ बस। अरे जड भरतले जानेका थिएनन् र बुवाले कति मिहिनेत गर्नुभयो, एउटा गायत्री मन्त्र पनि रटाउन सक्नु भएन, यो मूर्ख हो पढाउनै सकिनँ भनेर छोडिदिनु भएको हो कि। जड भरत लाग्यो आज गायत्री मन्त्र सुनायो भने भोलि श्राद्धको पुस्तक थमाइदिनुहुन्छ, पर्सि अन्त्येष्टि कर्मको पुस्तक थमाइदिनुहुन्छ, अनि अलि दिनपछि भन्नुहुन्छ त्यहाँ त्यो मर्यो रे गर भन्नुहुन्छ, म सुनाउन्न गायत्री मन्त्र पनि भनेर बुढाले जानेका थिए सबै जड भरतले, तर भन्नु भएन। गायत्री मन्त्र सुनायो भने फेरि मलाई श्राद्धको पुस्तक पकडाइन्छ, के के हो के के पकडाइन्छ, अनि त्यही पण्डित कर्म गर्दा गर्दै त्यही कर्म गर्दा गर्दै म डुब्दछु फेरि पनि भन्ने जानेर मैले। तर रहुगणले जब स्थिति आयो यस्तो, त्यो बेलामा उनले ज्ञानको उपदेश दिएका छन् कि छैनन्? यसबाट जान्नुपर्दछ जडभरतले जानेका थिए तर पनि नजानेको झैँ गरेका थिए। त्यस्तै प्रकारले बस्नुहोस् क्या तपाईँ, तर सोधेको छैन भने उपदेश नदिनुहोस्। भनेपछि शुकजी आफूलाई निवृत्त गर्नुभयो। गएपछि पार्वतीजीलाई लाग्दछ, हे महादेव, मलाई त एउटा सन्देह भयो, म संशयलाई छेदन गर्नलाई बसेको हुँ, यहाँ संशय बढ्यो मेरो, के भयो भन्दा शुकले यस्तो दिव्य उपदेश दिए कि को थिए र कहाँबाट पढेका थिए, कसले पढाएको थियो, यो रहस्य बताइदिनुहोस् भनेपछि महादेवजीले भन्नुहुन्छ, हे पार्वती, त्यो रहस्य पनि बताउँदछु, ल सुन ध्यानसित भनेर महादेवजीले शुकको पूर्वजन्मको कहानी सुनाउँदै हुनुहुन्छ है। शुकोसी ब्राह्मणः पूर्वं वरिष्ठो ब्रह्मवित्तम वानप्रस्थ विधानेन वने तिष्ठन् स्वकर्मकृत। शुक पहिला ब्राह्मण थिए, ब्रह्मलाई जानेका थिए, वानप्रस्थ धर्मलाई आचरण गरेर जङ्गलमा बसेर साधना गरिरहेका थिए, खुब यज्ञ यज्ञादि गर्दथे। देवतालाई पुष्ट गर्नको लागि, राक्षसहरूलाई मार्नको लागि यज्ञ गर्दथे। एउटा राक्षसले थाहा पायो, यो शुकले, यो ब्राह्मणले हामीलाई कमजोर बनाउनको लागि यज्ञ गरेको रहेछ र पो हामी हारिरहेका रहेछौँ, अब यसलाई नष्ट गर्नु पर्यो भनेर त्यो राक्षस वज्रद्रंष्ट इति ख्यात तत्रैको राक्षसो महान, वज्रद्रष्ट उसको नाम थियो, द्रंष्ट, वज्रद्रंष्ट उसको नाम थियो। उसले चिन्तन गर्यो कसरी मार्ने होला, यज्ञ यज्ञादि गरेका छन्, अब गएर मार्न त सक्दिनँ, कुनै न कुनै यस्तो ठाउँ खोज्नु पर्यो, यिनलाई च्युत गर्नु पर्यो, मार्नु पर्यो भन्दा अब के गर्न सकिन्छ भने यो ब्राह्मणलाई कुनै ब्राह्मणको श्राप पार्ने भने यो नष्ट हुन्छ, नत्र भने नष्ट हुँदैन। एउटा ब्राह्मणको श्राप पार्नु पर्यो कि यसलाई, अब कसरी पार्ने होला भनेर छिद्रको अन्वेषण गर्दै हिँडेको थियो कि बेला कुरेर बसेको थियो। त्यही बेला एक दिन ती ब्राह्मण भट्टा अगस्त्य मुनि आउनुभयो घुम्दै घुम्दै। ब्राह्मणले भने, शुकले भने, हे अगस्त्य मुनि, हजुर आउनुभयो, मेरो आश्रम पवित्र भयो, आउनुहोस्, भोजन गर्नुहोस्। अगस्त्यले भने, म स्नान गर्न जान्छु, स्नान गरेर आउँछु, भोजन तयारी राख। त्यही बेलामा वज्रदष्टले अगस्त्यको रूप धारण गरेर आयो क्या, हे ब्राह्मण शुक, मैले भोजनको तयारी गर त भनेको थिएँ, सब्जी के पकाउँदैछौ? मलाई चाहिँ बाख्राको चाहिन्छ है। कसले भने? अगस्त्य रूपदृक सोपे राक्षस, उनी त उहाँ पूजापाठ गर्नलाई गएका छन्, भजन गर्नलाई। ऊ अगस्त्य बनेर आयो, आएर भन्दछ, बहुकालम नभुक्तम मे मांसम छाकाङ्ग सम्भवम, बाख्राबाट उत्पन्न भएको मासु मैले धेरै दिन भयो खान पाएको छैन, तिम्रा म खाने हो, यदि मलाई त्यसको व्यवस्था गरेनौ भने म श्राप दिन्छु। ल हेर्नुहोस्, कसले भन्यो होइन?
त्यो बजारहरूले
वज्रद्रष्टले भन्यो होइन। अनि हुन्छ त नि भनेर तयारी गर्दै थिए। अब क्या नि श्रापबाट बच्न त पर्यो, अब ऋषिकै इच्छा छ भने मैले त खान्न त्यही पनि बनाइदिनु पर्यो भनेर शुकले तयारी गरे कि आमा बुवा थोरै जान्नुहोस् है यहाँ, मैले खान्न के अरे, उनीहरूले खाएका छन्, अब म स्त्री भएको हो, मैले पकाइदिनु पर्यो भनेर भन्नुभएको छ भने तपाईँले खाएको पाप लाग्छ कि। अलिकति समस्या आउँछ, नआउने होइन, होइन, उनले खान्छन्, अब के गर्ने, बनाउनु पर्यो भनेर बनाइएको छ भने नि अनुमन्ता, काट भनेर कसैले भनेको छ भने, अनि विषमसीता भनेको त्यो भाग लगाउँछन् नि, भाग लगाएको देख्नुभएको छ नेपालमा, नेपालका व्यक्तिले त धेरै देखेका हुन्छन् कि, हिँड्दा हिँड्दा पनि देखिन्छ, पहिला छ्याप्प बार्छन् अनि भाग लगाउँछन् होइन। अनुमन्ता भनेको हुन्छ, काटे हुन्छ भनेर कसैले अनुमोदन गरेको छ भने, विषमसीता भनेको भाग लगाएको छ भने, निहन्ता काटेको छ भने, क्रय विक्रय बेचेको छ र किनेको छ भने पनि बेच्ने मान्छेले पनि खान्न भन्न पाएन कि, किनिदिने मात्रै त हो नि, मैले लैदिने मात्रै त हो नि भन्न पाएन। संस्कर्ता त्यसलाई पकाउँदछ भने, अनि चोपहर्ता चाहिँ मतलब बाँड्दछ भने पनि खादकस चेती घातक, यतिजनालाई बराबर पाप लाग्दछ। को कोलाई? ल ल भन्नुहोस् है। अनुमन्ता भनेको अनुमोदन गर्ने यो बाख्रो त काट्ने बेलाको भयो, काटे हुन्छ, यसमा पर्छ होला भन्छन् नि, अनुमन्ता। अनि विषमसिता भनेको भाग लगाउने है। धेरै व्याख्या नगरौँ, सामाजिक सञ्जालमा पनि छौँ कि हामी, त्यही भएको हुनाले नत्र नै भन्नुहुन्थ्यो। निहन्ता भनेको काट्ने, छ्याप्प काट्दै हुन्छ नि खुकुरी लिएर आएर। कसरी काट्छन् भने हजुरलाई थाहा छ होला, त्यही पनि म भन्छु। एउटा अर्कै खाले बाख्रो बनाउँछन् कि त्यसलाई, मैले छोड्नुहोस् ती कहानी चाहिएन। त्यसलाई मनाउँछन्, हे बाख्रो भगवती देवीलाई चढाउनु छ मान त भन्छ नि। अहिले उसले केही गर्ने भने घाँस खाइराखेको हुन्छ, अनि यतातिर कानमा चाहिँ पानी हाल्छ नि यसरी सास, अनि उसले यसो यसो गर्छ के अरे पानी फाल्नलाई, मान्यो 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 जबरजस्ती। हजुरहरूलाई जान दिँदैन यसो गर्छन् क्या तिनीहरूले, काना पानी हाल्छन् अनि त्यसपछि हल्लिनु परेको पानी फाल्नलाई यसो यसो गर्छ, अनि त्यही बेला मान्यो मान्यो हाम्रो अनुरोध मान्यो ल काट भनेर अनि छप्पै हान्छ। यस्तो निहन्ता। अनि क्रय विक्रयी, किन्नेवाला अनि बेच्नेवाला होइन। अनि संस्कर्ता भनेको पकाउनेवाला, अनि उपकर्ता उपहर्ता भनेको चोपहर्ता, उपहर्ता भनेको त्यसलाई बाँड्नेवाला, पसिसकेपछि बाँड्छन् नि। अनि खादक भनेको खानेवाला। कतिजना भए? 1 2 3 4 5 6 7 8 जना। यी 8 जनालाई बराबर पाप लाग्दछ। अस्तो त्यही भएको हुनाले यहाँ शुकले भन्दछन्, शुकलाई भन्दछन्, हे शुक मैले धेरै दिन भयो नखाएको, खाने इच्छा छ बनाऊ हैन। शुकले बुझेर नबनाएका भए हुन्थ्यो, आफूले त खान्न, तर पनि अब ऋषिको इच्छा छ भने बनाइदिनु पर्यो भनेर तयारी गरे, गल्ती भयो उनीबाट। श्रापबाट बच्नु पर्यो नि, धर्म रक्षाको लागि श्रापबाट नै बच्दछ भने त्यसलाई पाप लाग्दैन। धर्मो रक्षति रक्षित भन्दछ कि शास्त्रले, सूत्र दिएको छ। धर्म रक्षाको लागि कसैले श्राप पनि दिएको छ भने त्यो उसले तपाईँलाई क्षति बनाउँदैन। सीताजीले धर्म रक्षा गर्नको लागि बाहिर निक्लिनु भएको थियो, सीतालाई केही गर्न सक्यो रावणले? एउटा तान्द्रो देखाएर धम्काउनुहुन्छ, रावण दम छ भने, तागत छ भने त त्रिलोकको विजयी होस् भने त तान्द्रो तार वारी गरेर देखा सक्यो उसले? त्यही भएर धर्मको रक्षा सबभन्दा ठुलो कुरो। उनले गल्ती गरे ठिक छ त नि भनेर बनाउने तयारी गरेका थिए। अब यहाँ त प्रसङ्ग अझै नमिठो छ, भित्र गएर धर्मपत्नीको रूप बनाएर कि नजाने अर्कै के के बनाइदियो, के के बनाइदियो कि हैन। अगस्त्य मुनि उताबाट आएपछि उसले खुसी भएर, हे मुनि हजुरले जो भन्नुभएको थियो त्यही पकाएको छु, ल खानुहोस् भनेर देख्दा त उनले सब्जीमा त त्यस्ता गडाङ्रा गुडुङ देखेपछि श्राप दिए, नालायक, म शुद्ध ब्राह्मणलाई भोजन गर्न बोलाएर तैँले यस्तो चिज बस्किने भनेर श्राप दिए। श्राप दिएपछि भन्दछ, हजुरले नै पहिला आदेश दिने बना भनेर म नखाने मान्छेले जबरजस्ती बनाएँ, अनि अहिले श्राप दिने, मेरो के अपराध छ भनेर उसले सोध्दछ। सोधेपछि ध्यान श्रुत्वा शुकस्य वचनम मुहूर्तम ध्यानमास्थित, एकछिन ध्यानमा बसेको के भइरहेको छ, मैले त भनेको थिइनँ। अनि ज्ञात्वा रक्षकृतं सर्वं ततः प्राह शुकं सुधी। ओहो, यो त राक्षसको पो काम रहेछ, मेरो रूप धारण गरेर आएर यहाँ आदेश दिएको रहेछ। हे शुक, मैले श्राप दिइहालेँ, तिमी राक्षस बन्नु नै पर्दछ, तर आशीर्वाद पनि दिन्छु। रामजी आएपछि रामजी कहाँ तिमीलाई पठाइनेछ दूत बनाएर, त्यसपछि आएर रावणलाई उपदेश दिए है, त्यो हाम्रै कुलको हो रावण, दुर्वृत्तिले गर्दा राक्षस जस्तो बनेको छ, सायद तिम्रो उपदेशबाट ऊ तर्छ कि, हाम्रो कुलको रक्षा हुन्छ कि हो, त्यही भएको हुनाले त्यसलाई उपदेश दिए है भनेर सम्झाउनु भएको थियो। कसले? अगस्त्यजीले। हे पार्वती, मतलब शुक राक्षस बनेको थियो, आज रावणले यसरी तिरस्कृत गरेर पठाइदिएपछि रामजीको शरणमा आएका छन् र फेरि ब्राह्मण रूप धारण गरेर फेरि वानप्रस्थ बनेर उनले साधना गरिरहेका छन्। बुझ्नुभयो? यसरी शुकको कहानी पनि हामीले विधिवत श्रवण गऱ्यौँ। यद्यपि चरित्रको चिन्तन गर्नुपर्ने थियो, मलाई यो शुकको उपदेश धेरै मिठा लागेर ती श्लोकहरूको हामीले अक्षरशः चिन्तन गर्ने प्रयास गऱ्यौँ। भोलि चाहिँ म झुक्काउने छैन है, तपाईँलाई चरित्रको श्रवण गराउँदछु भनेर चाहिँ ज्ञानको उपदेश दिने छैन। अब ज्ञान प्राप्त गर्नलाई कुर्नु पर्दछ, त्यही भएर पनि मैले यहाँ नरोकेको क्या आफूलाई, बुझ्नुभयो? यो ज्ञानको उपदेश दिएको। अब रामगीता नपुगिकन ज्ञानको उपदेश आउला जस्तो छैन। छिटफुट बिचबिचमा त आउने नै भयो, किनकि यो अध्यात्म रामायण हो। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले अत्यधिक प्रशंसा गरेको ग्रन्थ हो क्या यो। यसमा ज्ञान नहोस् अनि गुरुदेवले प्रशंसा गरेको सम्भवै थिएन। बिचबिचमा ज्ञान पनि आउँछ, तर यस्तो विशेष ज्ञान आउँदैन। रामगीतामा गएपछि पुरा ज्ञान लिनेछौँ। अब ज्ञानको धेरै चिन्तन नगरेर हामी युद्ध प्रकरणमा भोलिदेखि लाग्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको।